यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यै। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। ज्योतिष्पथमा हजुरहरू सबैलाई स्वागत छ। आज मिति 2082 साल पुस महिना 19 गते शनिबार, तदनुसार जनवरी महिनाको 3 तारिक सन् 2026, नेपाल सम्बत 1146 पोइलाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी राम संवत्सर, पौष शुक्ल पक्षको आज पूर्णिमा तिथि, राजा पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत प्रारम्भ, माघ स्नान सुरु, भक्तपुर हनुमत तीर्थ आजको लागि अति त्रिवेणी मेला, चागुनारायण हेगु, चागुनारायण कलश यात्रा आजको दिन बडो दिव्य दिन, परम पवित्र उत्तम दिन आज रहेको छ। आजबाट एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको दिव्य पूजा आराधना कथा श्रवण आजबाट प्रारम्भ भइरहेको छ र पवित्र तीर्थस्थलहरूमा नदीमा स्नानको ठुलो महत्त्व छ यो एक महिनाको लागि। अब आजको लागि विभिन्न रूपमा कुनै पनि महत्त्वपूर्ण काम गर्ने क्रममा हुनुहुन्छ भने आजको दिन पूर्ण तिथि हो, पूर्णिमा। पूर्ण तिथिमा पूर्ण चन्द्रमा आज पूर्ण भएको हुनाले पूर्णिमा भनिन्छ। र आजको लागि विशेष गरेर आज शनिबार पर्न गएको हुनाले यो थिर बार भनिन्छ। शनिबारलाई पनि थिर भनेको ढिलो काम हुने, सफल हुने बार हो आजको बार। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि उत्तम शुभ समय आदि एकछिनमा म बताउने छु। शनिबारको दिन कुनै पनि काम गर्ने क्रममा भने आजको दिन शनि देवतालाई स्मरण गरेर काम गर्ने। ओम सम शनैश्चराय नमः। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। अब आजबाट स्वस्थानी मातालाई दिव्य पूजा आराधना गर्ने, प्रत्येक दिन कथा श्रवण गर्ने र यो एक महिनासम्म शुद्ध भएर पवित्र भएर माता परमेश्वरी स्वस्थानी मातालाई दिव्य आराधना गर्ने। र त्यस्तै यो एक महिनासम्म शुद्ध भएर सके जमिनमा सुत्ने, खाटमा नसुत्ने, शुद्ध ब्रह्मचर्यत्व धारण गर्ने र भगवती माता स्वस्थानीलाई दिव्य हृदयदेखि आराधना गरियो भने एक महिनासम्मको पूजा आराधनाले सबै कामनाहरू पुरा हुने, स्वस्थानी माताको दिव्य कृपाले सदैव घरमा सुख शान्ति समृद्धि हुने। यस्तो हाम्रो परम्पराबाट भगवती माता स्वस्थानीको दिव्य कथा श्रवण हुँदै आइरहेको छ र आजबाट प्रारम्भ भइरहेको छ। यस्तो स्वस्थानी दिव्य दिन एक महिनासम्म चल्नेछ। प्रत्येक दिन एक एक अध्यायको हिसाबले प्रत्येक दिन एउटा अध्याय श्रवण गर्नाले घरमा सदैव सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। र आजको लागि शरीरमा तेल लगाउनु अति राम्रो मानिन्छ। आज वृष राशि, सिंह राशि र कन्या राशिको घात बार हो। नयाँ काम गर्दा आज मांस खाएर या अदुवा खाएर काम गर्ने दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर कपाल काट्नको लागि राम्रो मानिन्न भने नयाँ कपडा लगाउनु पनि आज उचित मानिँदैन। भगवानलाई नैवेद्यको रूपमा आज घिउ भोग लगाउनु अति उत्तम मानिन्छ। घिउ भोगको ठुलो महत्त्व आज शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनलाई अत्यन्त दिव्य दिन, परम पवित्र उत्तम दिनको रूपमा आज पूर्ण तिथि रहन गएको छ। र आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि विशेष गरेर राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। आज यात्राको लागि भने आजको दिन पश्चिम दिशा यात्रा गर्न सकिने दिन रहन गएको छ। पश्चिम दिशा यात्रा गर्नुभयो भने सम्मुख चन्द्रमा हुने, सम्मुख चन्द्रमाले पश्चिम दिशा जाँदा कार्य सिद्धि हुने राम्रो मानिन्छ भने दक्षिण दिशा पनि यात्राको लागि अति उत्तम हो आजको लागि। आज पूर्व र उत्तर दिशा सायद जुरेको छैन, जानै पर्यो भने मांस खाएर यात्रा गर्नुहोला। र आजको लागि अब राहुकाल बिहान 9:30 देखि 10:48 भने राहुकाल रहनेछ। राहुकालमा नयाँ काम प्रारम्भ नगर्दा राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। अब आजको लागि प्रस्तुत छ बार बेला। बिहान 6:54 देखि 8:13 काल बेला, 8:14 देखि 9:31 शुभ बेला, 9:32 देखि 10:49 रोग बेला, 10:50 देखि 12:08 उद्वेग बेला, 12:09 देखि 1:26 चर बेला, 1:27 देखि 2:44 लाभ बेला, 2:45 देखि 4:03 अमृत बेला, 4:04 देखि 5:21 काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज पनि म यहाँहरूलाई यही आचमनको बारेमा नै विशेष जानकारी गराइरहेको छु। अब आचमनको ठुलो महत्त्व बताइएको छ। हजुरहरूले यसो गर्ने, जल राख्ने, ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम ऋषिकेशाय नमः भनेर यहाँ राखेर यो जलले उच्चारण गरेर हात धुनु पर्दछ भनेर यसरी 3 पटक गर्नु भनिएको छ। अब अगाडि विशेष गरेर बुढी औँलाले कान आँखा र बुढी औँलाले नाक आँखा र कानमा स्पर्श गर्ने भनिएको छ। बुढी औँलाले, यो औँलाले पहिला कहाँ भने त भन्दाखेरि नाकमा, आँखामा, कानमा स्पर्श गर्ने भनिएको छ। अब अगाडि हाच्छिउँ आयो भने, थुकियो भने पूजा गर्न लागेको बेलामा, पछि जागिरमा सम्भव नहोला, बिहान पूजा गर्ने बेलामा अथवा पछि घरमा कुनै सत्यनारायण कुनै पूजा गर्ने बेलामा हजुरहरूको एक्कासी कहिले कहिले हाच्छिउँ आयो अनि त्यसपछि हाच्छिउँ आयो भनेदेखुन अथवा थुकियो भनेदेखुन र त्यस्तै सुतेर उठियो, उठ्दाखेरि पूजा गर्दा थकै लागेको सन्चो थिएन, सुत्यो, फेरि उठ्यो भने पनि, अनि नयाँ कपडा लगाउँदा लगाइसकेपछि पनि, त्यसपछि आँसु आयो, आँसु आयो कहिले कहिले भने त्यस्तो अवस्थामा के गर्नु पर्दछ भन्दा के आचमन गर्ने। अब आज गर्न जहिलेसुकै जल लिएको पानी राखिराखे हुन्न, भुलिन सकिन्न, सम्भव हुँदैन कहिले काहीँ। त्यस्तो अवस्थामा दाहिने कानलाई स्पर्श गर्नाले पनि आचमन विधि पुरा हुन्छ। औँलाले दाहिने कान टक्क छोइदिनु। यहाँ तीर्थहरूले वास गरेका हुन्छन्, अश्विनी कुमारको वास हुन्छ, तीर्थहरूको वास हुन्छ कानमा। त्यसो हुनाले यहाँ छोइयो भने पनि तपाईँको तीर्थको फल हुन्छ, स्नान गरेको फल हुन्छ, आचमन गरेको फल प्राप्ति हुन्छ। ठुलो महत्त्व छ दाहिने कानलाई स्पर्श गर्ने। कहिले कहिले अपान वायु आयो, ग्यास गयो भने पनि कहिले पूजा गर्दा त्यस्तो अचानक भइहाल्यो भने यो छोइदिने, के चाहिँ जलले आचमन गर्ने कि यहाँ छुने। यसरी दक्षिणे संस्थितं तोयं तर्जन्या सव्यपाणिना तत्तोयं स्पृशते यस्तु सोमपान फलं लभे। यसरी हामीहरूले आचमनका विधि रहेका छन्। यो चाहिँ विशेष गरेर सजिलो आचमनको फल प्राप्ति हुने। अझ यसो गर्दा पनि हुन्छ, नाक र कान छुँदा पनि अत्यन्त राम्रो हुन्छ भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। आचमन बसेर गर्नुपर्दछ। र यसरी कहिले कहिले जल नदीमा जानुभयो, नदीमा घुँडाभन्दा माथि छ भने हजुरहरूले उठेर पनि आचमन गर्न मिल्दछ। तर घुँडाभन्दा तल जल छ भने त्यहाँ बसेर नै आचमन गर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब भोलिको फेरि भोलि सङ्कल्पको बारेमा विशेष भोलिको जानकारी गर्नेछु। अब आजको लागि अब प्रस्तुत छ मेषादि 12 राशिको राशिफल।
मेष राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह तपाईँको लागि अनुकूल देखिएका छन्। आज शनि ग्रह तपाईँको अनुकूल भएको हुनाले तपाईँको लागि आज काममा स्थिर सफलता प्राप्ति हुने देखिन्छ। बृहस्पति ग्रहको प्रभावले तपाईँको मान सम्मानमा वृद्धि हुने, काममा रुचि जाग्ने, गरेका कामबाट राम्रो तरक्की उन्नतिको बाटो खुल्ने आजको दिन हो। र आजको दिनमा तपाईँलाई मान सम्मानको पनि राम्रो अवसर जुटिरहेको छ। त्यस्तै ग्रह गोचर राम्रो भएको हुनाले जागिरमा पदोन्नतिको राम्रो अवसर पनि आउने देखिएको छ। आजको दिनमा ग्रह गोचर राम्रो भएको हुनाले मनोबल उच्च हुने, शत्रु पराजय हुने, मित्रहरू बढ्ने खालको समय हो। कार्य सिद्धिदायक देखिरहेको छ। स्वास्थ्य पनि तपाईँको लागि आजको दिन राम्रो देखिएको छ। व्यापार व्यवसायको दृष्टिले पनि आजको दिन तपाईँको लागि फलदायी रहनेछ। जस्तै आजको दिन व्यवसायमा हार्डवेयर सम्बन्धी व्यवसाय लाभदायी रहने र अन्य काम पनि तपाईँको लागि कृषिजन्य काम पनि तपाईँको लागि अनुकूल देखिएको छ। नोकरी वा पेसागत क्षेत्रमा पनि तपाईँले आज राम्रो जिम्मेवारीपूर्वक काम गर्दा तपाईँ पूर्ण सफल हुने, सामाजिक कार्यमा पनि मन मान सम्मान पद प्रतिष्ठा बढ्ने खालको समय हो। कार्यक्षेत्र पनि तपाईँको लागि आज फराकिलो भएर जाने राम्रो देखिन्छ। प्रेम सम्बन्ध सुमधुर हुने दिन तपाईँको आज देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ तपाईँको रहेको छ आज ओम बिल्वनीलयायै नमः। शुभ देवता तपाईँको आज लक्ष्मी माता। शुभ अङ्क 8, सफलताको सूत्र। धेरै मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि,
माता लक्ष्मीको कृपा तपाईप्रति आज राम्रो बर्सिएको छ, जस कारणले तपाईँको दिन आज निकै खुसियालीपूर्ण मङ्गलमय शुभ दिन यहाँको रहेको छ। आजको दिन तपाईँलाई आर्थिक कारोबारबाट पर्याप्त लाभ सफलता हात पर्ने दिन हो। काम गर्नमा पनि आज तपाईँलाई एकदमै मन लागेर आउने दिन देखिएको छ। धन धर्म भाग्यको उदय हुने खालको समय छ। बहुमूल्य सम्पत्ति कारोबारबाट विशेष लाभ मिल्ने तपाईँको आजको दिन हो। आज मनमा उमङ्ग र शरीरमा फुर्ती जागेर आउने आजको दिन तपाईँले जुन काममा हात हाल्नुहुन्छ त्यो काम सजिलै पार लाग्ने खालको समय देखिएको छ। तपाईँलाई आज साहित्यिक सांस्कृतिक क्षेत्रमा पनि कीर्ति बढेर आउने कार्यसिद्धिको योग देखिरहेको छ। तपाईँको आज वैदेशिक यात्राको योग पनि राम्रो देखिएको छ। तपाईँले गर्दै आएका दैनिक काम कारोबार पनि अति उत्तम राम्रो मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाइरहेको छ। तपाईँले जे जे काममा हात हाल्नुहुन्छ त्यो त्यो काम तपाईँको लागि अति उत्तम छ। तपाईँको दिनमा आज भने जस्तो दिव्य दिन छ। मुखमा आज तपाईँको सरस्वती बसेको दिन हुनाले तपाईँको बोली प्रभाव हुने, चाँडैतिर तपाईँलाई सबैले चिन्ने, राम्रो कीर्ति पताका फरफराउने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम जगदम्बिकायै नमः। शुभदेव अम्बिका माता। शुभ अङ्क 2, सफलताको सूत्र। आफ्नो कामको जिम्मेवारी लिएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
आजको दिन तपाईँहरू सबैको दिन यहाँको लागि अति राम्रो लाभदायक दिन देखिएको छ। कार्यक्षेत्रमा घर परिवारमा भरपूर सहयोग आनन्द बर्सिने खालको समय देखिन्छ। आफूले गर्दै आएका काममा उन्नति हुने, प्रगति हुने योग बनिरहेको छ र कसै कसैलाई आजको दिनमा धनलाभको अवसर पनि जुटिरहेको छ। कसैलाई मान लाभ हुने, कसैलाई आज स्वास्थ्य लाभ हुने, केही न केही राम्रो तरक्की उन्नति हुने खालको समय आज यहाँको देखिएको छ। रोकिएका कामहरू पनि आज बेलामै सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। उच्च शिक्षाको लागि पनि आजको दिन तपाईँको लागि देश विदेशको जाने अवसर जुटिरहेको छ। सवारी साधन जुटाउनको लागि पनि राम्रो अवसर जुटेको छ। गाडी वाहनको योग देखिन्छ। दैनिक ग्रह गोचरले तपाईँलाई आज राम्रो साथ दिइरहेको छ। भाग्यले तपाईँलाई साथ दिँदै जाने आजका दैनिक ग्रह गोचरहरू अत्यन्त उत्तम दिव्य दिन देखिएको छ। सोचे आँटेका कामहरू आज तपाईँको बेलामै सम्पन्न हुँदै जाने र माया प्रेममा रमाउने दिन पनि आज तपाईँको देखिरहेको छ। आज बन्धुबान्धव इष्टमित्रको सद्भाव सदप्रेम बर्सिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजका दैनिक ग्रह गोचर तपाईँको लागि फलदायी अति दिव्य सुन्दर दिन तपाईँको देखिएको छ। तपाईँको लागि आज शुभ मन्त्र ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। शुभ देवता लक्ष्मी नारायण भगवान। शुभ अङ्क तपाईँको 3। शुभ सफलताको लागि तपाईँलाई सूत्र। आजको दिन तपाईँले विशेष गरेर भगवान विष्णु भगवानलाई तुलसी चढाएर मैले यो काम सफल गर्छु भनेर तपाईँ लाग्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
कर्कट राशि,
आजका दैनिक ग्रह गोचर भने सामान्य रूपमा देखिएका छन्, जस कारणले गर्दा विद्यार्थीहरूका लागि पठन पाठनमा रुचि अलिकति कम हुने, वास्ता कम हुने खालको समय देखिएको छ। त्यस्तै पति पत्नी बीचको पारिवारिक सम्बन्धमा पनि सानोतिनो कुरामा पनि मतभेद हुने खालको समय छ। आज इष्टमित्रहरूबाट पनि तपाईँलाई धोका हुन सक्ने खालको समय चलिरहेको छ। कतै न कतैबाट केही न केही अशुभ समाचार आउन पनि बेर लाग्दैन। घर परिवारमा कसैको समस्या बल्झिन पनि बेर लाग्दैन।
केही न केही कहीँ न कहीँ अप्ठ्यारो परिस्थितिले आज दुख दिन सक्छ, जस कारणले गर्दा तपाईँले खोजेका आँटेका आफूले सोचे जस्तो समय त्यति राम्रो देखिएको छैन। र आजको लागि भने नयाँ काम कतै सुरु नगर्नुहोला। आजको दिन तपाईँको समय त्यसै खेर जाने, मन चञ्चल चञ्चल हुने। आजको दिन राम्रो बोल्छु भन्दा भन्दै पनि कहिले कहिले बोलीमा तिखोपन आउने, रुखोपन आउने खालको समय चलिएको छ। अडचन बाधाहरू पनि आउन सक्ने ग्रह स्थितिले देखाइरहेको छ। र आजको लागि ग्रह गोचर प्रतिकूल भएको हुनाले र असहाय दिनदुखीहरूलाई केही सहयोग गर्नु पनि तपाईँको लागि फलदायी हुनेछ। ग्रह गोचर प्रतिकूल भएको स्थितिमा नयाँ काम प्रारम्भ नगर्ने, गरेका काम ध्यान दिएर काम गर्ने, कसैसँग वाद विवादमा नअल्झिने र आजको दिन सबैसँग मिठो बोलेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम क्लीं कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। कसैले गरिदिन्छ भन्ने आशामा होइन, जे गर्नेछु म आफै गर्नेछु भन्ने साहसका साथ अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
सिंह राशि,
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्। विभिन्न सुख साधनहरू मिल्ने र भाग्यले साथ दिने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन यहाँको चलेको छ। आज छरछिमेकीबाट पनि सहयोग मिल्ने, काम गर्नमा पनि आज तपाईँलाई उत्साह जागेर आउने खालको समय चलिरहेको छ। ग्रहहरू राम्रो भएर 11औं भावमा गएर बसेको हुनाले तपाईँको आज समाज सेवामा मन लाग्ने, राष्ट्र निर्माणका काममा पनि आज तपाईँले राम्रो भूमिका खेल्न सक्ने खालको समय छ। अरूको मन तपाईँले आफूतिर आकर्षित गर्न पनि तपाईँ आज सफल हुनुहुनेछ भने छोटो समयमा गरेका कामले पनि उचित सफलता मिल्ने खालको आजको दिन तपाईँको राम्रो देखिएको छ। आज कतै सभा सम्मेलन होस् अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने अवसर पनि आज ग्रह गोचरले देखाएको छ। तपाईँलाई भने जस्तो सफलता मिल्ने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई ग्रह गोचरले देखाएको छ। आजको दिन दैनिक ग्रह गोचरहरू अत्यन्त उत्तम दिव्य दिन आज तपाईँको चलिरहेको छ। दैनिक कामहरू सजिलै अगाडि बढ्दै जानेछन्। थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने खालको समय चलेको छ। समय राम्रो छ। सोचे आँटेका कामहरू आज तपाईँका सबै बन्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गजाननाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। संसार बदल्न सकिँदैन, आफूलाई बदलेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि,
दिन तपाईँको लागि निकै फलदायी दिन रहेको छ। आजको दिन बृहस्पति ग्रह राम्रो भएको हुनाले अध्ययन कार्यमा मन जाने राम्रो योग देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू पनि आज तपाईँको लागि सफल हुने दिन हो। त्यस्तै व्यापार, व्यवसाय, जग्गा जमिन कारोबारबाट विशेष लाभ हुने खालको समय चलिरहेको छ। आज ग्रहमा शनि, राहु, बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँको अगाडि कोही पनि टिक्न सक्दैनन्। तपाईँको अगाडि सबै व्यक्ति नतमस्तक हुनेछन् र आफन्तजनले तपाईँलाई निकै भरोसा पनि गर्नेछन् र सफल पनि हुनेछन्। आजको दिन तपाईँका शत्रु नाश हुने, सुख प्राप्ति हुने राम्रो अवसरले आज तपाईँलाई साथ दिँदै जानेछ। धन, मान, सम्मान, पद प्रतिष्ठा बढ्ने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज तपाईँका ग्रह गोचरले तपाईँलाई देखाइरहेको छ। आजको दिन कुनै कुनै सभा सम्मेलनमा सहभागी हुने, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको समय देखिरहेको छ। समय राम्रो छ। राम्रो समयमा राम्रो काम गर्दै अगाडि बढ्नुभयो भने तपाईँले आज चौतर्फी सफलताको हात पर्ने, सफलता नै सफलता मिल्ने खालको सुन्दर दिव्य दिन आजको दिन अत्यन्त राम्रो मंगलमय शुभ दिन आज यहाँको व्यतीत हुनेछ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम ब्रीम बृहस्पतये नमः। शुभ देवता बृहस्पति, शुभ अङ्क 4, सफलताको सूत्र। कुनै पनि काम गर्नु अघि राम्रो अभ्यास गर्नुहोस्, त्यसपछि काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि,
आजको दिन तपाईँको लागि निकै फलदायी र राम्रो दिन देखिएको छ। हरेक काममा सफलता मिल्दै जानेछ। आज कतैबाट सुखद समाचारले मन उत्साहित हुने देखिरहेको छ। आज भोलिको प्रभावले आर्थिक क्रियाकलापमा तपाईँलाई राम्रो मनज्ञ आय आर्जन हुने लाभ मिल्ने दिन हो।
घर परिवार बीचमा पनि आज स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। आज बिछोडिएका आफन्तजनसँग पनि भेटघाटले मन रमाउने दिन रहेको छ। आजको दिन तपाईँको मंगल ग्रह राम्रो भएको हुनाले आफ्नै मेहनत आफ्नै पौरुखले आज केही न केही राम्रो फड्को मार्ने खालको समय चलिरहेको छ। दिगो फाइदा हुने खालका कामहरू बन्नेछन्। अब पहिले गरेका कामबाट पनि आज प्रशस्त लाभ मिल्नेछ भने आय आर्जन पनि आज तपाईँको लागि राम्रो देखिएको छ। प्रयत्न गर्दा जस्तो सुकै काम पनि आज तपाईँले सजिलै सफल पार्नुहुनेछ। विभिन्न अवसरले आज तपाईँलाई साथ दिइरहेको छ भने तपाईँको मेहनतले गर्दा तपाईँको उज्जवल भविष्य बन्ने खालको आज तपाईँको ग्रह चलिरहेको छ। कामका सन्दर्भमा विशिष्ट व्यक्तिसँग भेटघाट पनि हुने, आजको दिन तपाईँको लागि नोकरी तथा पेसा व्यवसायबाट पनि मनज्ञ लाभ हुने खालको समय चलेको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो तरक्की उन्नति प्रगति हुने राम्रो सुन्दर मंगलमय शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। गल्तीबाट सिक्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। आफ्नै मेहनत र परिश्रममा भर पर्नुपर्ने आजको दैनिक ग्रह स्थिति देखिन्छ। तपाईँका आफन्तहरू इष्टमित्रहरूबाट पनि तपाईँलाई धोका हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि आज केतु ग्रहले गर्दाखेरि खर्च अधिक मात्रामा बनाउने खालको देखिन्छ र घर परिवारमा पति पत्नी बीचमा पनि सानातिना कुरामा मतभेदको सम्भावना बढेको दिन हो। समय आजको दिन तपाईँको लागि कतै न कतै कसैलाई केही नयाँ काम गर्न खोज्यो, तपाईँको आफन्तले तपाईँलाई धोका दिने। आजको दिन शरीरमा अलिकति कमजोर कमजोर भए जस्तो महसुस हुने खालको समय पनि देखिन्छ। राहु ग्रहले मन विचलित बनाउने, काम गर्न खोजेका काम बेलामा नहुने, धेरै मेहनत र परिश्रम गर्दा पनि आफूलाई चित्त बुझ्ने त्यो प्रतिफल नआउने खालको समय छ। समय व्यर्थमा खेर जाने आजको दिन तपाईँको देखिएको छ। पारिवारिक कुरा नमिल्दाखेरि मन खुन्न खिन्न पनि हुने खालको समय हो। आज पठन पाठनमा पनि त्यति रुचि नजाग्ने, गरेका काम पनि त्यति राम्रो नहुने, नयाँ काम प्रारम्भ गर्दै नगर्नुहोस् र गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम शिवाय नमः। शुभ देवता शिवजी, शुभ अङ्क 8, सफलताको सूत्र। असफल हुँदा आँखा रसाउँछ तर मनले भन्छ चिन्ता नगर, तेरो भगवान तेरो साथमा हुनुहुन्छ, कार्य गर त अवश्य सफल हुनेछस्।
धनु राशि,
समय आजको दिन तपाईँको लागि निकै राम्रो देखिएको छ। तपाईँले गर्दै आएका कामबाट तपाईँलाई पूर्ण सन्तोष मिल्ने, आजको दिन मित्रहरूसँग भेटघाट हुने, मिठो मिठो भोजन गर्ने, राम्रा मिष्टान्न परिकारहरूले पनि आज तपाईँलाई निकै स्वागत गर्नेछन्। आज स्वादिष्ट परिकारका राम्रा राम्रा चिजहरूले तपाईँलाई आज स्वागत गरिरहेका छन् भने आजको दिन तपाईँको बोली वचन पनि साह्रै राम्रो देखिन्छ। प्रेममा पनि आज तपाईँलाई सफलता मिल्ने, मन प्रसन्न हुने खालको समय छ। समय धेरै राम्रो। मित्रजनसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि निकै खुसियालीपूर्ण देखाइरहेको छ। शुभ समाचारले पनि आजको दिन तपाईँको लागि हौसला बढेर आउला। विशेष व्यक्तिहरू, ठुला ठुला व्यक्तिसँग पनि आज तपाईँको सम्बन्ध अझ राम्रो अगाडि बढ्दै जाने। आजका ग्रह गोचरले तपाईँलाई राम्रो साथ दिइरहेको छ। तपाईँ पनि राम्रा काममा अगाडि बढ्दै जानुहोस्, राम्रो बाटो लिँदै जानुहोस्, अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर अगाडि बढ्नुहोस्। अझै तपाईँ एकदमै माथि पुग्ने दिव्य ग्रह चलिरहेको हुनाले आजको दिन तपाईँको लागि दिव्य राम्रो फलदायी दिन देखिएको छ। केही न केही घरमा राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने, भौतिक सुख सुविधाहरूबाट विशेष लाभ मिल्ने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम गर्गाय नमः। शुभ देवता गर्ग ऋषि, शुभ अङ्क 6, सफलताको सूत्र। सफलताको लागि परिश्रम नै सबैभन्दा ठुलो चाबी हो।
मकर राशि,
आजको ग्रह गोचर तपाईँको लागि राम्रो देखिएको हुनाले आजको दिन तपाईँलाई समाजमा, तपाईँ कार्यक्षेत्रमा सफलता मिल्ने खालको देखिएको छ। धन प्राप्तिका बाटाहरू पनि तपाईँको आज नयाँ नयाँ फेला पर्दै जाने देखिएको छ। वाद विवादमा तपाईँलाई विजय प्राप्ति हुने, आजको दिन तपाईँको लागि हरेक क्षेत्र तपाईँको लागि सफलतामूलक ग्रहहरू देखिएका छन्। दाम्पत्य जीवन पनि सुखद बन्दै जानेछ। घर परिवारमा खुसियालीले आजको दिन तपाईँको लागि अति रमाइलो दिन आज देखिन्छ। विद्यार्थी वर्गले पनि आज विशेष परिश्रम गर्दा अध्ययनमा सफलताको योग बनिरहेको छ। व्यवसायको दृष्टिकोणले पनि आजको दिन विशेष लाभ मिल्ने खालको देखिएको छ। सेयर बजारमा पनि आंशिक लाभको योग देखिरहेको छ भने आज घर परिवारमा कुनै न कुनै शुभ कार्य हुने अवसर जुटिरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि भनी यस्ता राम्रा ग्रहहरू चलिरहेका छन्। ठुला ठुला महत्त्वपूर्ण काम गर्ने अवसर जुटिरहेको छ। यशस्वी नाम कमाउने र महत्त्वपूर्ण काममा सफलता मिल्ने खालको आज तपाईँको दिन अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त प्राप्ति होला। आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू देखिएको हुनाले हरेक क्षेत्र तपाईँको लागि राम्रो हुने ग्रह देखिएको छ। शुभ मन्त्र ओम चन्द्र घण्टायै नमः। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क 2। सफलताको सूत्र सन्तुष्टि हुनु सिक्नु र जति मेहनत गरिन्छ सन्तुष्ट भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि,
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर यहाँको लागि लाभप्रद दिन देखिएको छ। आजको दिन तपाईँको लागि बुध ग्रह राम्रो भएको हुनाले आर्थिक पक्ष तपाईँको राम्रो रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि धर्म कर्ममा मन जाने योग देखिएको छ। आज यात्राको लागि पनि राम्रो अवसर आज तपाईँलाई ग्रहले जुटाइरहेको छ। मुद्दा मामिलामा तपाईँको विजय अवश्य हुने योग देखिन्छ। जग्गा जमिनबाट राम्रो आय आर्जन गर्न सकिने खालको समय छ। शत्रु नाश हुने, मित्र लाभ हुने, धर्म प्राप्ति हुने, काममा सफलता मिल्ने योग देखिएको छ। आज गाडी वाहनबाट पनि विशेष लाभ मिल्ने खालको समय देखिएको छ। जग्गा जमिनबाट विशेष लाभ प्राप्त होला। माया प्रेमका लागि पनि समय अनुकूल देखिएको छ। आज खानपानमा पनि हल्का ध्यान दिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिन अलिकति विचार पुऱ्याएरै पढ्नुहोस्। लगनशील भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। आजको दिनलाई अझै राम्रो बनाउनको लागि अथक मेहनत र परिश्रमको खाँचो तपाईँलाई देखिएको छ। आजको दिन भगवती माता दुर्गालाई आराधना गर्दै अगाडि बढ्नुहोस् अथवा तपाईँले विशेष गरेर ठुला बडा अनुभवी व्यक्तिलाई सहयोग गरेर अनुभवी व्यक्तिको राय सल्लाहबाट तपाईँ अगाडि बढ्नुभयो भने अझै तपाईँको दिन आज अनुकूल र राम्रो हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता नारायण भगवान। शुभ अङ्क 8। सफलताको सूत्र। जिन्दगी सधैँ सजिलो हुँदैन, निरन्तर मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मीन राशि,
आज तपाईँको लागि भने राम्रै गर्दा गर्दै पनि कोही आफन्तहरूले तपाईँलाई धोका दिन सक्ने सम्भावना बढेको दिन हो। झै झगडाका कारणले गर्दा मानसिक तनाव पनि बढ्न बेर लाग्दैन। मित्रजनहरूबाट पनि आज तपाईँलाई त्यति सहयोग देखिएको छैन। प्रेममा पनि आज तिक्तता देखिएको छ। खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने समय छ। कामप्रति आज त्यति मन लाग्ने दिन छैन। गरिरहेको काममा पनि केही न केही बाधा अडचन आउने दिन हो। समय आजको लागि तपाईँलाई अप्ठ्यारो देखिएको छ। विश्वास गरेकाले आज तपाईँलाई घात पनि गर्न सक्छन्। समय त्यति राम्रो नभएको हुनाले हरेक क्षेत्रमा हरेक काममा तपाईँ एकदमै सावधानी भएर काम गर्नुहोला। जसको विश्वास गर्नुहुन्छ तिनैले पनि तपाईँलाई धोका दिन सक्ने खालको समय देखिन्छ। समय आज तपाईँको लागि अनुकूल देखिएको छैन। आज तपाईँ निकै मेहनत र परिश्रम गर्नुपर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि कुनै पनि काममा हेलचेक्राइ नगर्नुहोला। जहाँ हेलचेक्राइ गर्नुहुन्छ त्यहीँ काम बिग्रिने, त्यहीँ अप्ठ्यारो हुने, आफन्तहरू रिसाउने खालको समय पनि आज तपाईँको देखिएको छ। तपाईँले केही नगरे पनि, केही नबोले पनि तपाईँका आफन्तहरू त्यसै तपाईँप्रति आज कुभलो चिताउन बेर नलाग्ने समय देखिएको छ। समय राम्रो छैन। आजको दिन चतुर्थी कलह गमह कलहको बिउ लाग्ने खालको दिन हो। आज केही गर्नै पर्दैन आजको दिन तपाईँको लागि भने। त्यसो हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ जय गणेश। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको छ। आजको लागि सफलताको शुभ सूत्र निरन्तर मेहनत र लगनशीलताले तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् नै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै अब आजको जन्मदिन हजुरको रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव यहाँको घरमा यहाँको जन्मदिन भएका हजुरलाई सदैव दीर्घ आयु आरोग्यता प्रदान गरून्। कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने ब्रह्मा विष्णु महेश्वर सबै देवी देवताले रक्षा गरून्, सफल गरून्।
भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 20 गते आइतबारको दिन, भोलिको दिन माघ कृष्ण पक्षको प्रतिपदा तिथि भोलि रहन गएको छ भने भोलि त्रिपुष्कर योग 2:22 देखि 5:33 सम्म भोलि त्रिपुष्कर योग पर्न गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै माता स्वस्थानी परमेश्वरीले सदैव सबैको घरमा सुख शान्ति समृद्धि कल्याण गरून् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। ओम कर्कटे पूर्व फाल्गुन्याम तुलसी काननोद्भवम् वन्दे विश्वम्भरां गोदां वन्दे श्री रङ्गनायकीम्।